यस हिसाबको विशेष यो प्रहरी प्रधान कार्यालयमा मिटिङको कारणले चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन। र जुन मास्क कालोबजारी गर्ने सम्बन्धमा मानिससहित हामीले केही पक्राउ गरेका छौँ। यसमा यो 3 रुपैयाँ 25 पैसा पर्ने मास्कलाई रु 31 रुपैयाँ लिई यो जुन कोरोना भाइरसको प्रकोपले गर्दाखेरि मास्क चाहिँ बजारमा अलिक कालोबजारी बढी आयो भन्ने हिसाबले विशेष यो सूचनाको अनुसार हामीले 1,68,000 थान र 5जना व्यक्तिहरू पक्राउ गरेका छौँ। र यिनीहरूले यो चनपा 10 विष्णुमती पुल स्थित रोहित श्रेष्ठको घर भाडामा लिई आरडिजी इन्टरनेसनल सप्लायर्स कम्पनीको नाममा गोदाम सञ्चालन गरेका र सोही क्रममा 12/3 गते बिहान 8 बजे लुकाइ छिपाइ राखेको अवस्थामा 8,40,000 थान मास्क बरामद भएको छ। र उहाँहरू 5जना यो जिल्ला ओखलढुङ्गा खिजादेवी गाउँपालिका वडा नम्बर 1 घर भई ललितपुर इमाडोल बस्ने वर्ष 30को टेकराम श्रेष्ठ, अर्का पक्राउ जिल्ला 12 गढीमाई उपमहानगरपालिका वडा नम्बर 2 घर भई हाल कपन बस्ने वर्ष 34को सञ्जय रेग्मी र जिल्ला चितवन टाँडी नगरपालिका वडा नम्बर 1 घर भई हाल स्वयम्भू बस्ने वर्ष 26को अजिम बक्समिया, आरडिजी इन्टरनेसनल सप्लायर्सका सप्लायर्स सञ्चालक वर्ष 24को काउनपा 23 बस्ने सुरज गोयल, आरडिजीका सञ्चालक भारत राजस्थान घर भई काठमाडौँ बागबजार बस्ने वर्ष 37को सुभाष महेश्वरी र 5जना पक्राउ गरिएको छ भने एउटा मोटरसाइकल, एउटा गाडी 72 च 7263 नम्बरको गाडी पनि बरामद गरिएको छ। यो अन्य तपाईँले के गर्नु हाम्रो अपरेसन कमान्डर हुनुहुन्छ डी साहब, उहाँले सोध्न सक्नुहुन्छ। धन्यवाद।
यो बरामद गरियो, यो सबै झन्डै 10 लाख 11 लाख बरामद गरिएको छ। अहिले समयमै हामीले चाहिँ आवश्यक परेको व्यक्तिहरूलाई पुर्याउन सकेन भने यो पक्राउ परेको औचित्य कुनै नहुने देखिन्छ। अब यसलाई कसरी तत्काल चाहिँ चाँडै नै बजारमा पठाउन सकिन्छ यसलाई आवश्यक परेको व्यक्तिहरूलाई चाहिँ प्रयोगको लागि?
यसमा चाहिँ के छ भने बरामदी भइसकेपछि हामीले अदालती प्रक्रियामा लान्छौँ, हामीले त्यहाँ रिक्वेस्ट गर्छौँ छिटोभन्दा छिटो चाहिँ नि यो बजारमा प्रयोग होस् भनेर, जति राख्यो त्यति संरक्षण सम्मान देखिन्छ। हामीले त्यही अनुसार चाहिँ नि सरकारी वकिल कार्यालय मार्फत हामी रिक्वेस्ट गर्छौँ।
पहिला पनि अलि पक्रेको अवस्था छ, त्यो त अलिकति कुहिएर पनि गइसकेको छ त्यो अवस्था।
हजुर हजुर,
अहिले पनि त्यही भयो भने त केही मतलबै हुँदैन कि जुन समातिएको।
बरामदीमा अदालती प्रक्रियामा जानै पर्ने हुन्छ। अदालती प्रक्रियामा चाहिँ हामी छिटो छिटो गर्न कोसिस गर्नेछौँ। अरू केही साथीहरू?
कसरी सम्भव भयो यो भनिदिनु न, बरामद गर्ने?
अब यो अस्ति पनि हामीले स्वयम्भूको डल्लुबाट चाहिँ लगभग 1,78,250 थान मास्क चाहिँ विशेष सूचनाको आधारमा पक्राउ गरेका थियौँ। यसलाई कन्टिन्यू दिने क्रममा हिजो कपनको मिलन चोकमा यति ठुलो परिणाममा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भन्नेको सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्कसहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण लिइसके पछाडि उनीहरूको गोदाम सतुङ्गलको विष्णुमतीमा रहेको खोल्नमा आयो अनि यो सतुङ्गलको विष्णुमती गोदाममा हिजो राति भएको हुनाले हिजो हामीले सिल गऱ्यौँ। आज चाहिँ स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र चाहिँ जिल्ला प्रशासनको अधिकृतज्यू र हाम्रो यस्ता प्रहरीको उपस्थितिमा हामीले घरबाट गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था हो। र अहिले सरबाट पनि आइसकेको छ। जफत गरेको सामानहरू अहिले हाम्रो चाहिँ एकजना सरबाट आएको छ कि त यसलाई तुरुन्त मार्केटमा ल्याउनुपर्छ भन्ने कुरामा पनि अदालत यो चाहिँ मुद्दा हेर्ने निकायको अनुमतिले तुरुन्तै अब अहिले बजारमा मास्कको सर्टेज भएको अवस्था हुँदा हामीले सरकारी अथवा साझा संस्था साझा स्वास्थ्य चाहिँ लिमिटेडबाट त्यो मास्कलाई बजारमा लाने पनि अनुमति लिने प्रयास पनि गरिरहेका छौँ। यसको लागि सम्बन्धित मुद्दा हेर्ने निकाय जिल्ला प्रशासन र सरकारी वकिल कार्यालय मार्फत चाहिँ मानवीय मुद्दा कार्यालय र हाम्रो प्रहरी प्रधान कार्यालयसँग पनि हाम्रो ले समन्वय गरेर यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
तपाईँले यो 3 रुपैयाँ 25 पैसा पर्ने मास्क भन्नुभएको छ, भोलि पब्लिकले पनि यही मूल्यमा मास्क पाउँछन् कि के हुन्छ?
अनि यसको त थोक मूल्य भयो उताबाट आएको, त्यसमा अब करहरू जोडिने, उसको नाफा जोडिने विविध कुराहरू त त्यो पछि आउने कुराहरू भयो। रिटेलमा आउँदाखेरि त नाफा र चाहिँ करहरू जोडिएर आउने कुराहरू भयो। त्यो प्रचलित
30% पायो।
बजार मूल्य अन्तर्गत नै मास्कहरू बजारमा
यो जस्तो यो नेपालमा चाहिँ कसरी भित्रियो, कुन टाइममा, के रहेछ प्लान चाहिँ, कहाँ अरू ठाउँ सप्लाई चाहिँ कतापट्टि हुने के के थियो त्यस्तो?
आफ्नो उत्पादन गर्ने
होइन, यो बाहिरबाट नै आयातित गरिएको देखिएको छ। अब डिटेल रेकर्डहरू चाहिँ हामीले हेर्दैछौँ। अब यसको बिलहरू पनि सबै आएको छ, कहिले चाहिँ इन भएको, पहिला अन्य अरू समयमा पनि कति मास्कहरू लिएर आएको, त्यो कुराहरू चाहिँ बुझ्ने कामहरू भइरहेको छ। त्यति मात्रै होइन।
बाहिर भनेको कहाँबाट ल्याएको रहेछ?
अनि यो चाइनाबाट आयात भएको मास्कहरू हो।
प्रहरी नै ग्राहक बनेर जानुपर्ने बाध्यता भएको भनेर सोचेर आएको हो।
होइन, प्रहरीले ग्राहक भन्नुभन्दा पनि कस्तो भन्दाखेरि मास्कको कालोबजारी भइरहेको अवस्थामा प्रहरीलाई सूचना आउँछ। अब प्रहरीलाई सूचना आएपछि हामीले चाहिँ त्यसको हस्तक्षेप गर्नुपर्ने, त्यसलाई पक्राउ गर्नुपर्ने अवस्था आउन सक्छ। पक्राउ गर्नुपर्ने अवस्थामा हामी सादा पोसाकमा फिल्डमा पुग्छौँ। अब हामी प्रहरी हौँ है त्यो भने पछाडि त उनीहरूले चाहिँ पक्कै पनि त्यो कुराहरू बाहिर ल्याउनु खोल्न पनि खोल्दैन र त्यसलाई पक्राउ गर्न पनि हामीले सक्दैनौँ। त्यो कतिपय अवस्थामा हामीले आफूलाई विभिन्न रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने अवस्था आउन सक्छ।
अनि यिनीहरूले कसलाई बेच्न आँटेको रहेछ? के रहेछ? सिधै पब्लिकलाई डाइरेक्ट हो कि अथवा होलसेलमै बेच्ने?
होलसेलमा
होलसेलमै विभिन्न उसलाई पसलहरूलाई।
तपाईँहरूको यो प्रारम्भिक उसमा चाहिँ जस्तो काठमाडौँमा यस्तो कालोबजारी गर्ने यस्तो चाहिँ के कस्तो छ?
यस विषयमा चाहिँ हाम्रो जति गुनासोहरू आउँछन् त्यसमा हामीले चाहिँ थप भेरिफाई गरेर पक्राउ गर्नलाई गरिरहेका छौँ र आफै पनि गएर चाहिँ के कस्तो छ भनेर चेकजाँच गर्ने कार्य निरन्तर भइरहेछ। यो जिल्ला सुरक्षा समितिबाट पनि यस किसिमका इन्फर्मेसन आएमा या हामीलाई प्राप्त भएमा या वृत्तहरूलाई प्राप्त भएमा हामीले कालोबजारी सम्बन्धमा एक्सन गरिरहेका छौँ।
यसमा हामीले काठमाडौँ प्रहरी परिसरले र जिल्ला प्रशासन कार्यालयले आम सर्वसाधारणहरूमा यदि कसैले कालोबजारी गरेको छ, कृत्रिम अभाव खडा गरेको छ, त्यस्तो सूचनाहरू तपाईँ कहाँ छ, तपाईँले देख्नुभएको छ, तपाईँको वरिपरि त्यो देख्नुभएको छ भने तत्काल काठमाडौँ प्रहरी परिसरलाई अथवा हाम्रो 100मा खबर गरिदिनु भयो भने पनि हामी तत्काल 5 मिनटभित्रमै त्यसमा एक्सनमा उत्रिन्छौँ भनेर हामीले एउटा आम सर्वसाधारणलाई अपिल पनि काठमाडौँ प्रहरी परिसरबाट जिल्ला प्रशासनबाट पनि भएको अवस्था छ।
सर, यो कतिखेर आएको चाहिँ अनि कुन नाकाबाट अलिकति त्यसलाई पनि खुलाइदिनु, किनभने यो भर्खर कोरोनाको सङ्क्रमण पछाडि नै यो क्राइसिस भएको, त्यो बेलामा चाहिँ यो बिक्री वितरण गर्ने भनेपछि त्यति लामो चाहिँ समयदेखि थन्किएको पक्कै होइन होला।
त्यो कुन नाकाबाट आएको भन्ने त अहिलेसम्म हामीले बुझ्दैनौँ, किनभने भर्खर त आजै काम सकिएको छ, अब त अनुसन्धान क्रममा आउने कुरा हो, त्यो त आएको छैन। त्यो अन्तर्गत कारवाही हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ, ठिक छ, त्यति गरौँ है। बाहिर निकाल्नु न अझै। यता यता देखाउनु पर्यो, यता मजाले खोल्नु न, मजाले। हो ल, मजाले ल, पर्टिनको देखाउनु त हो नि।
मास्क पनि खोले हो। मान्छेलाई कहाँ हेर्ने हो सर? पुलिसको मान्छे।
चाहिँ एक